राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षालाई लिएर धेरै विद्यार्थीहरूमा एउटा कन्फ्युजन क्रिएट भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा एउटा चाहिँ वैशाख 21 गतेदेखि चाहिँ परीक्षा समय तालिका सार्वजनिक गरेको छ भने अर्को चाहिँ जे परीक्षा समय तालिका सार्वजनिक गरेको छ। धेरै विद्यार्थीहरूमा चाहिँ एउटा कन्फ्युजन क्रिएट भएको छ कि परीक्षा सरेको हो अथवा वैशाख 21 गतेदेखिको परीक्षा कस्तो विद्यार्थीले दिने, देखिको परीक्षा कस्तो विद्यार्थीले दिने भन्ने विषयमा चाहिँ कन्फ्युजन क्रिएट भइरहेको छ। यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षालाई लिएर धेरै विद्यार्थीहरूमा कन्फ्युजन क्रिएट भइरहेको छ। एउटा राष्ट्रिय परीक्षा बोर्डले वैशाख 21 गतेदेखि कक्षा 12 को परीक्षा समय तालिका सार्वजनिक गरेको छ भने अर्को चाहिँ देखियो चाहिँ परीक्षा समय तालिका सार्वजनिक गरेको छ। वैशाख 21 गतेबाट हुने कक्षा 12 को परीक्षा कस्ता कस्ता विद्यार्थीहरूले दिने त सबैभन्दा पहिले यो विषयमा जानौँ। तपाईहरू साधारण परम्परागत धारतर्फको स्टुडेन्ट हुनुहुन्छ जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 78, 79, 80 र 81 छ। तपाईहरू नियमित र आंशिक दुवै विद्यार्थी जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 78, 79, 80 र 81 हुने विद्यार्थीले चाहिँ वैशाख 21 गतेदेखि हुने कक्षा 12 को परीक्षा चाहिँ दिने है त, याद गर्नुहोला। त्यसैगरी प्राविधिक धारतर्फ 79, 80 र 81 जसको चाहिँ नियमित र आंशिक विद्यार्थी जसको रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 79, 80 र 81 प्राविधिक धारतर्फको विद्यार्थी हुनुहुन्छ भने तपाईहरूले वैशाख 21 गतेदेखि हुने कक्षा 12 को परीक्षा चाहिँ दिने। र अब गतेदेखि हुने कक्षा 12 को परीक्षामा साधारण र परम्परागत धारतर्फ जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 56 देखि 77 छ उहाँहरूले चाहिँ जे चाहिँ सामेल हुने। त्यसैगरी त्यो प्राविधिक धारतर्फ जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 73 देखि 78 छ भने पनि उहाँहरू चाहिँ कक्षा 12 को परीक्षामा चाहिँ सहभागी हुने। सम्पूर्ण कुरा मैले तपाईहरुलाई क्लियर गरिसकेको छु। यति भन्दै गर्दा पनि तपाईहरुलाई कक्षा 12 को परीक्षाको विषयमा अझै कन्फ्युजन केही भएको छ भने यसै भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट राख्नुहोला। I hope तपाईहरुलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूमा कन्फ्युजन छ, त्यसैले तपाईहरुले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।